लेखेदेखि त यो कुकुरले मलाई त्यसै न्यार न्यार गर्छ। होइन, मैले उपन्यास लेखेर तँलाई के को पिर? सक्सेस भने त पनि तेरो पुच्छरले कलम बेरेर खुइ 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 उपन्यास लेख्न, आफू चाहिँ नलेख्ने, अरूले लेख्यो भने त्यसै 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 रिस गर्ने। ए यस्ता कुकुरको कुरा गरेर हुन्छ? आयो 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 नारायणी नदीको किरमा हरिबहादुर उपन्यास ल आयो आयो, खै दिन्छ कि? ए यी नै बसिरहेको छ भने। अरे यसले मलाई किन यसो देखि नसक? यो कुकुरको त क्यारेक्टर पनि राम्रो छैन है, यो एकदम क्यारेक्टरै नभएको कुकुर हो। दिनभरि टोलभरिको भुस्या कुकुर्नीको पछि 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 लाएर हिँड्छ, एउटाको मात्रै हो र कति कुकुर्नीको पछि लाएर हिँड्छ यो। यो टोलभरि यसको अनुहार मिल्ने छौरा छौरी छन्। फेरि यो जस्तो बाउ छोरछोरी पनि त्यस्तै हो। ए छोरछोरीहरू आवाराहरू सडकमा बस्छन् है, मोटरसाइकल मोटर त चढेको देख्नु हुँदैन, लखटेरै पर परसम्म लखट्छन्। किन तेरो बाउको मोटरसाइकल चढेर हिँडेको छ मान्छेले? तेरो बाजेको मोटर चढेर हिँडेको छ मान्छेहरूले लखट्नलाई? यो कुकुरलाई त कसो भगवान्ले बनाउँदाखेरि पखेटा पनि हाल्दैन भएन, पखेटा हाल्यो भने त यसले त आकाशमा आउने हवाईजहाजलाई पनि लहर्थ्यो होला। ए काठमाडौँ जानुपर्ने प्लेनलाई यहाँ नारायणघाट भरतपुर ल्याइदिन्थ्यो होला, भरतपुर आउनुपर्ने प्लेनलाई विराटनगर लगिदिन्थ्यो होला। ए यस्तो कुकुरको पनि कुरा गर्ने। फेरि यो कुकुर त विकास विरोधी हो नि, यो त लोड सेडिङको समर्थक हो यो। यसले त्यो कुलमान घिसिङलाई भेट्यो भने त टोक्छ होला यसले। यसलाई त बिजुलीको लट्ठा दिएन हुँदैन, बिजुलीको लट्ठादेखि यसो खुट्टा यसो, बिजुलीको लट्ठादेखि खुट्टा यसो गर्ने। त्यो बिजुलीको त्यो फलामको लट्ठा त यसले उ गरेर चाहिँ पले पारिदिन्छ ल। यसले त ड्रिङ्क पनि गर्छ जस्तो क्या यो। यो नेपालमा पाइने चाहिँ त्यो धेरै स्पिरिट भएको रक्सी खान्छ जस्तो छ, अनि त्यसले खाएर बिजुलीको लट्ठामा यसो गरेर बिजुलीको लट्ठै पाल पार्दैन ल। ए यस्तो जाऊ कुकुर। अनि अस्ति त मैले त यसलाई त हलुवा खुवाएर ठिक पारिदिनु पऱ्यो कि भनेर नगरपालिकामा गएर यो कुकुरलाई खुवाउने अलिकति हलुवा छ दिनुहोस् न भनेर मागेको त यहीँ खानुहुन्छ कि लिएर जानुहुन्छ अरे। म कुकुर हो, हलुवा कुकुरलाई खुवाउने हलुवा खुवाउनुलाई भनेको त तपाईँको त बुद्धि नै कुकुरको जस्तो रहेछ। कुकुरलाई त यस्तो हलुवा खुवाउनु हुँदैन, त्यसलाई त परिवार नियोजन गर्नुपर्छ अरे। अब म काम छैन होला, टोलभरिको भुस्या कुकुर बोकेर परिवार नियोजन गरेर जाने म। लेखक मान्छेलाई फुर्सद होला, आफ्नो त परिवार नियोजन गर्ने फुर्सद नभएर घरमा 10वटा छोरछोरी जन्मे भन्ने लाज लाग्ने। अब त्यो धेरै छोरछोरी जन्मेको हुनाले पढाउन लेखाउन सकेनन् है। 8जना त कामै नलाग्ने भएर निस्के, 2जना चाहिँ एकदमै प्रगति गरेका छन्। एउटा चाहिँ डनमा गयो, त्यसले टन्नै कमाएछ बज्येले है। अर्को चाहिँ एउटा पोलिटिक्समा गएर मन्त्री भएर टन्न खाएर, तर के गर्ने, आफ्नो बाउलाई हेर्दैन, बाउ चाहिँ यस्तो किताब बोकेर हिँड्नुपर्छ बेच्नलाई। बस आयो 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 हरिबहादुर उपन्यास, हरिबहादुरजीले लेख्नुभएको। हरिबहादुरजी को आयो फेरि हो?
हरिबहादुरजी नमस्कार। नमस्कार नमस्कार।
नमस्कार। ए नमस्कार नमस्कार लाल नमस्कार।
मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
ए तपाईँले कहाँ चिना चिना जस्तो स्वर त कहाँ चिना चिना जस्तो लागिरहेछ?
म पत्रकार।
पत्रकार कि अलपत्रकार
पत्रकार पुस्तक एफएमबाट।
हो?
पुस्तक छ नि एफएम।
ए पुस्तक एफएमबाट? ए उसमा पुस्तक एफएमबाट भने अर्काले यो पुस्तक निकाल्यो भने चोरेर खुरु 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 पढेर एफएमबाट अनि पैसा कमाउने होला होइन?
होइन, तपाईँले छ नि आजको दिनमा तपाईँले गलत बुझ्नुभयो।
अनि हो
हामी तपाईँको स्वीकृति लिएर प्रकाशन भएको 2-3 वर्ष पछाडि अध्ययन गर्छौँ।
हो।
यस
ए उसमा तपाईँले मेरो पनि यसो अन्तर कुन्तर वार्ता लिइदिनुहोस् न, त्यसो गरेर कसो होला?
आजको दिनमा नारायणीवासीले भने मलाई, जानुस् हरिबहादुरजी नारायणीको तीरमा हुनुहुन्छ, उहाँसँग गएर गफगाफ गर्नुहोस् भनेर भनेका छन्।
ए
तपाईँसँग म अन्तरकुन्तर कुराकानी गर्छु, समय छ?
ए समय त बढी भएर कहाँ राखौँ कहाँ राखौँ भइरहेछ। अस्ति समय बढी भएर ब्याङ्कमा लगेर राखौँ कि भनेर ब्याङ्कमा गएको, ब्याज दिन्न भन्यो अनि होस् भनेर फर्काएर ल्याएर।
समय त त्यति छ मसँग।
उसो भए धेर नबोल्नु, प्रश्नतर्फै लागौँ। आजको दिनमा लाखौँ नारायणीवासीले सोधेका छन्, तपाईँले यो पुस्तक किन लेख्नुभयो? जनता जान्न चाहन्छन्, स्पष्ट बताइदिनुहोस्।
ए जनता जान्न चाहन्छ?
जनता जान्न चाहन्छन्।
ए भनेपछि मैले तपाईँलाई चिनिला।
चिन्नुभयो?
हमलाजी।
यस,
ए सबैलाई हमला गर्नुहुन्छ तपाईँ।
आज तपाईँसँग पनि हमला गर्छु, तपाईँलाई पनि हमला गर्छु।
ए यो रातो गलबन्दी हो। ए
आफ्नै हो, आफ्नै।
के
तपाईँले यो पुस्तक किन लेख्नुभयो? जनता जान्न चाहन्छन्, स्पष्ट क्लियर कट बताइदिनुहोस्।
यो पुस्तक किन लेखेको भनेदेखि यो अब तपाईँले कहिले अब भानुभक्तलाई तपाईँले कहिले मुना मदन किन लेख्नु भयो भनेर कसैले सोधेको छ?
छैन, छैन,
अनि लक्ष्मीप्रसाद देवकोटालाई तपाईँले रामायण किन लेख्नु भयो कसैले सोधेको छ?
छैन।
अनि अरूलाई नसोध्ने मलाई किन सोध्ने त? उसलाई के सबैलाई सोध्ने कि मलाई किन मलाई मात्रै सोध्ने?
भनेपछि हरिबहादुरजीसँग राम्रो ज्ञान रहेछ होइन?
ए
मुना मदन, भानुभक्तले लेखेको रामायण, लक्ष्मीप्रसाद देवकोटाले लेखेको भनेर।
त्यो त ज्ञान त मसँग हेर्नुहोस् यति धेरै ज्ञान छ है। त्यो नेपालमा धेरै ज्ञान भयो भने दुःख पाउँछ भनेर मेरो आमाले ज्ञानबहादुर भन्ने नाम चेन्ज गरेर हरिबहादुर भन्ने नाम राखे।
उसो भए हरिबहादुरजी, तपाईँले कति पढ्नु भएको छ? जनता जान्न चाहन्छन्, नारायणीवासीले सोधिदिनु भनेका छन्।
ए पढाइ भनेको त अब त्यस्तै हो।
ही भनेको चाहिँ कति हो? कुन विश्वविद्यालय हो ही भनेको चाहिँ?
त्यो नेपालमा त्यो अनपढहरूको अनुबन्धित भएको विद्यालय हो। त्यो नेपालको एउटा ठुलो नेतालाई तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि भगवान् गौतम बुद्धले कति पढ्नु भएको छ भनेको थियो नि।
हो।
हो त्यस्तै हो, म पनि त्यही हो।
भनेपछि हामी सेम सेम, उस्तै उस्तै,
Good good same.
we are same. कन्ठा पारेर आएको यो जिनिस।
अनि
भनिदिनुहोस्, आजको दिनमा तपाईँ विद्यालय चाहिँ जानुभएको भएन?
विद्यालय चाहिँ अब हेर्नुहोस्, विद्यालय चाहिँ जाँदै नगएको होइन है, तर विद्यालयको र हरिबहादुरको स्तर मिलेन क्या।
कसरी मिलेन?
त्यो विद्यालयमा म जुन विद्यालयमा गएको है त्यो विद्यालयको शिक्षकलाई केही नआउने रहेछ। जे पनि ए हरिबहादुर यसो भने के हो भनेर मलाई सोध्ने, जे पनि मलाई सोध्ने। अनि भनेन भने अनि त्यो बेन्चमा उभिएर लट्ठीले सुवा सुवा हान्ने। एकचोटि त मलाई है ए हरिबहादुर पृथ्वीनारायण शाह कहिले जन्मिनु भएको अरे? शिक्षक भए आफूलाई पनि थाहा हुनुपर्छ, मलाई सोध्ने। त्यही पनि अब पृथ्वीनारायण शाह मभन्दा अब 200 वर्ष अगाडि जन्मे मान्छे कसरी मैले थाहा पाउनु? मलाई त हाम्रो पुरानो हाम्रो नेपाली सिनेमाको नायिका जलसा छ नि, ऊ कहिले जन्मिया भनेर सोध्यो भने म ठ्याक्कै तिथि मिति घडी तारिक सबै भनिदिन्छु म।
जलसा। उसो भए तपाईँलाई अर्को प्रश्न, तपाईँलाई आम जनताले, पाठकले, लाखौँ दर्शक श्रोताले एउटा आरोप लगाएका छन्
के यो किताब अरूलाई लेखा भनेर के त?
होइन?
अनि के हो?
तपाईँले छ नि यो पुस्तक हरिबहादुर,
कति टुक्रा टुक्रा गरेर तपाईँले यो पुस्तक हरिबहादुर किन कसो के भनेर के त्यो घर रह्यो तपाईँले यो पुस्तक किन लेख्नु भयो भन्नु भन्नु मिल्दैन।
सोच्दैछु तपाईँले यो पुस्तक हरिबहादुर लेख्नु त भयो, तर आरोप लगाएका छन् जनताले यो पुस्तकले मान्छेलाई ठग्न कसरी सकिन्छ, कसरी झुट बोल्न, कसरी ढाँट्न सकिन्छ भन्ने सिकाउँछ भनेका छन्। के हो कुरा? स्पष्ट क्लियर कट बताइदिनुहोस्।
हो त्यो त एकदमै ठिक हो। हेर्नुहोस्, मान्छे आफू पो ठगिनु हुँदैन, आफूले सकेसम्म अरूलाई ठग्न पर्छ। अब भने लेखक सफल भयो, लेखक सफल भयो।
ठग्दा कसरी लेखा सफल भयो
हेर्नुहोस्, आफू ठगिनु हुँदैन, सकेसम्म अरूलाई ठग्न पर्छ। अब त्यो नेपाल र भारतको सन्धि छ नि, कति 1950 हो कि 49 कतिमा भएको?
होइन? 2050 हस्ताक्षर गर्दा म ती थिएँ, टिभीमा मेरो फोटो आएको थियो। 2050 यकिनका साथ भन्न सक्छु म,
फोटो होइन, नाक मात्रै आएको थियो होला।
भएको त्यही हो, जे छ अगाडि त्यही हो।
ए त्यो कति 1900 कति हो है, त्यो 50 कति तपाईँलाई थाहा छ।
2050 भन्नुहोस्।
हो त्यो सन्धि गर्दाखेरि भारतले नेपाललाई कसरी नराम्रोसँग ठगेको छ, नेपालले भारतलाई ठग्न सकेको भए आज यो देश कहाँ पुग्थ्यो होइन?
हो
हो कि?
हो।
अनि हेर्नुहोस्, नेपालमा त्यो गण्डकी कोशी अनि त्यो माथिल्लो त्यो कर्णाली त्यो सम्झौता गर्दाखेरि भारतले नेपाललाई कसरी नराम्रोसँग ठगेको छ। नेपालले भारतलाई ठग्न सके भए आज यो देश कहाँ पुग्थ्यो?
होइन?
हो,
त्यसैले हेर्नु, यो संसारभरि ठगै ठग छन् है। ठगहरूको लागि यो हरिबहादुर भन्ने पुस्तक एकदमै राम्रो छ। यो मेरो यो किताब छ नि, यो मेरो हरिबहादुर किताब नेपालमा चाहिँ यो किताब हो, अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ।
कसरी बुक हुन्छ?
अब यसलाई म अङ्ग्रेजीमा पनि के ट्रान्जेक्सन गर्छु,
ट्रान्जेक्सन गर्नुहुन्छ?
के ट्रान्जेक्सन होइन
मलाई पनि थाहा छैन, उस्तै होइन पढाइ। भन्नुहोस्, अगाडि बढ्नुहोस्।
हो, यो म नेपालमा पनि अङ्ग्रेजीमा पनि यसलाई ट्रान्जेक्सन गर्छु है। हिन्दीमा त भइसकेको छ त्यो। मैले अङ्ग्रेजीमा ट्रान्जेक्सन गर्छु भनेर कसरी भनेदेखि एक क्वार्टर भोड्का किनेर लिएर आएँ है, अनि गिलासमा राखेँ, पानी पनि नराखिकन स्वाट पारेर रातभरिमा अङ्ग्रेजीमा लेख्छु भनेर लेखेँ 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 रातभरि लेखेँ है। बिहान उठेर यसो हेर्दा हिन्दीमा तयार भइरहेको छ।
उसो भए डोज पुगेन।
हो, त्यो एक क्वार्टरले अङ्ग्रेजी नआउने रहेछ। ए अङ्ग्रेजी आउनलाई दुई क्वार्टरै चाहिने रहेछ।
कति क्वार्टर चाहिँ इङ्ग्लिस भयो?
अब म दुई क्वार्टर किनेर ल्याउँछु है, अनि त्यसपछि स्वाट स्वाट पारेर रातभरि लेख्छु, अनि अङ्ग्रेजीमा तयार हुन्छ। अनि चाइनिजमा पनि लेख्छु, हेर्नु चाइनिजमा। अब हाम्रो नेपालमा छ नि चाइनाको रेल आउने कुरा भइरहेछ।
कहिले आउँछ? 10 वर्ष, 20 वर्ष, 30 वर्ष,
ए होइन होइन, त्यो इन्डियाले नै ल्याइदिने कुरा भइरहेछ, चाइनाको रेल नेपालमा ल्याइदिने कुरा भइरहेछ।
कहिले?
ड्राइगन हिमालको छेड रहे भनेर न्युज आइरहेछ नि होइन। त्यो चाइनाको रेल यहाँ नेपालमा आयो भनेदेखि ए म 3 क्वार्टरमा स्वाट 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 खाएर रातभरिमा म चाइनिजमा लेख्छु।
तपाईँलाई के फाइदा हुन्छ?
त्यसपछि चाइनाको रेलभरि यो हरिबहादुर पुस्तक राखेर म चाइनामा बेच्न लैजान्छु, त्यसपछि फ्रान्समा, अनि त्यसपछि जर्मनमा लेख्छु म।
चाइनिजमा त लेख्छु भन्नुभयो, चाइनिजमा कस्तो हुन्छ थोरै सुनाइदिनुहोस् नारायणगढवासीले।
क्वार्टर खाएको छैन।
नखाए पनि सुनाइदिनुहोस् अलिअलि सम्झे जति।
ए
गीत गाउनुहोस् भने होइन, यस्तै छ तपाईँको।
यस्तै हो।
उसो भए तपाईँको यो पुस्तक अन्तर्राष्ट्रिय स्तरमा आउँछ।
अन्तर्राष्ट्रिय स्तरमा म यसलाई निष्कासन गर्छु, यो किताबलाई निष्कासन।
आम जनताले बुझेनन्, चितवनवासीले बुझेनन्, निष्कासन कि प्रकाशन मलाई नै अलमल जनता जान्न चाहन्छ। छिटो बताउनुहोस्,
के क्यासेट कुरा त्यो त क्यासेट बिग्रे जस्तो भयो।
जनता जान्न चाहन्छ। हरिबहादुरजी, निष्कासन कि प्रकाशन?
तपाईँ बिग्रिया क्यासेट हो।
निष्कासन कि प्रकाशन जनता जान्न चाहन्छ।
नेपालमा मात्रै यसलाई निकाल्ने भए यो प्रकाशन हुन्थ्यो, अन्तर्राष्ट्रिय क्षेत्रमा निकाल्ने भएको कुरा निष्कासन हुन्छ।
Thank you so much.
Okay okay.
के भन्न चाहनुहुन्छ? तपाईँलाई एउटा शुभकामना छ मेरो। मनमा हरि भएको हरिबहादुर भन्नुहोस्, बन्नुहोस्, कसैलाई नठग्नुहोस्। Thank you so much.
ए मन नाम हरिबहादुर भयो भन्दैमा मनमा पनि हरिबहादुरै भएर हिँड्नु पर्ने। अब कसैको नाम सूर्यबहादुर होला, के मनभरि सूर्य सूर्य लिएर हिँड्ने? चुनाव आइरहेको छ एमाले लिएर गयो भने।
हो,
अब कसैको नाम अब चन्द्रबहादुर होला, के मनभरि चन्द्रमा राखेर हिँड्ने? अमेरिकाले रकेट छोडिदियो भने
सुरुङ मार्ग यहीँबाट सुरु हुन्छ।
अनि भङ परेन, फास्ट ट्र्याक यहीँबाट सट्टै बन्छ होइन।
हो हो
अब कसैको नाम हिमाल होला, ल मनभरि हिमाल राखेर हिँड्ने, जाडो हुँदैन, निमोनिया भएर मान्छे गयो भने।
हो
फेरि मनभरि हिमाल राखेर हिँड्दाखेरि फेरि ट्रेकिङ गर्ने कम्पनीहरूलाई मनभरि खैरे खैरे टुरिस्ट पठाइदियो भने मनभरि खैरे खैरे हुँदैन।
हो
अनि फेरि त्यो खैरेहरूले यो नसा नसामा ऱ्याफ्टिङ गऱ्यो भने, त्यहाँ ऱ्याफ्टिङ गरेर नारायणीमा फुत्त निस्क्यो भने, अनि त्यो खप्परबाट हाम फालेर मुटुमा बन्जिङ जम्प गऱ्यो भने। त्यसैले हेर्नुहोस्, नाम जे छ त्यस्तै हुनुपर्छ भन्ने छैन है। म जे छु ठिकै छु, बिथोल नआऊ मलाई।
भयो हरिबहादुरजी, भयो। Thank you so much,
ए तपाईँको चाहिँ नराम्रो स्वर जति सुन्यो भने हुने, हाम्रो स्वर सुन्नु नहुने।
thank you so much. अन्त्यमा नारायणगढवासीलाई के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ आम जनतालाई?
ए नारायणघाटवासीलाई त म के भन्न चाहन्छु, I love you भन्न चाहन्छु। ए I love you भन्न चाहन्छु म सबैलाई।
अरू के भन्न चाहनुहुन्छ?
ए नारायणघाटमा यो नदीलाई पनि, ए नदी तिमी चाँडो चाँडै यो बिजुली बनाउने ऊ भएर नेपालले पैसा कमाइदेऊ है भन्न चाहन्छु।
पाठकलाई चाहिँ के भन्न चाहनुहुन्छ? पाठकलाई चाहिँ के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ पाठकलाई के भन्नुहुन्छ?
पाठकलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मैले जे जे भन्नुपर्ने सबै यो मेरो पुस्तकमै छ है। एउटा पुस्तक किनेर पढिदिनु होला, त्यसो गरेर कसो होला, यति भन्न चाहन्छु।
अन्त्यमा मलाई पनि एउटा पुस्तक दिनुहोस् उपहार स्वरूप, म पनि पढ्छु।
अब त्यो पुस्तक उपहार दिने चलन गयो, त्यो बिक्री नहुनेले मात्रै उपहार दिन्छ, बिक्री हुनेले।
Thank you so much.
Okay okay ए ओके ओके Okay okay.
एउटा दिनुहोस्, म पनि पढ्छु। Okay होइन, दिनुहोस्,
एउटा कालो कुकुर छ, लैजानुहुन्छ?
पुस्तक चाहिँ लान्छु।
ए यो उपहार दिन्छु, लैजानुहोस्।
Thank you so much. म गएँ।
ए हाम फाल्नु न। ए छन्।